विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी असार 1 गतेबाट वैकल्पिक प्रणालीको पठनपाठन सुरु गर्न सङ्घ, प्रदेश तथा स्थानीय तहलाई आह्वान गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले आइतबार विज्ञप्ति जारी गर्दै लामो समयसम्म पढाइ अवरुद्ध भएका कारण पुग्न जाने शैक्षिक क्षतिलाई न्यूनीकरण गर्न अपरिहार्य रहेको भन्दै विद्यालय जाने उमेर समूहका बालबालिकाको नियमित पठनपाठनको सहज अवस्था सिर्जना गर्न दूर तथा खुल्ला शिक्षा लगायत वैकल्पिक प्रणालीबाट सिकाइमा सहजीकरण गर्न हालै मन्त्रालयले वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण गर्ने सम्बन्धी निर्देशिका 2077 जारी गरेको जनाइएको छ। सो निर्देशिकालाई यही 2077 साल असार 1 गतेबाट कार्यान्वयन गर्न गराउन सङ्घ, प्रदेश र स्थानीय तहका सबै निकाय तथा सरोकारवालालाई हार्दिक आह्वान गर्दछु, मन्त्री पोखरेलले विज्ञप्तिमा भनेका छन्। यसैबीच बजेट वक्तव्यको बुँदा नम्बर 166 बारे मन्त्री पोखरेलले आफ्नो मन्त्रालयले प्रस्ताव नगरेको दावी गरेका छन्। उनले सो भनेका छन्, बजेट वक्तव्य हुँदा नम्बर 166मा उल्लेखित शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा प्रस्ताव नगरिएको भए तापनि सार्वजनिक विद्यालयको सबलीकरण र सुदृढीकरणका निम्ति गैर सरकारी क्षेत्र विकास साझेदारहरूको सहयोग र योगदानलाई पूरक कार्यक्रमका रूपमा विद्यालयको व्यवस्थापन र स्वामित्व यथावत गरिने गरी परिचालन गरिनेछ। मन्त्री पोखरेलले सार्वजनिक शिक्षाको सबलीकरण सबैको साझा दायित्व भएको पनि बताएका छन्। तर मन्त्री पोखरेलले निजी विद्यालयहरूले यही जेठ 21 देखि भर्ना सञ्चालन गर्ने घोषणा गरे पनि मौन समर्थन जनाएका छन्, जबकि विद्यार्थी सङ्गठनले यसको चर्को विरोध गरिरहेको छन्। ताजा समाचारका लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।